आफ्नै गाउँ सुखी बनाउन सकौँ राखेर सद्भावना। आँटो गुन्द्रुकमा रमाउन सिकौँ राख्दै नयाँ चाहना। अर्काको घरमा बसेर कसरी जोगिन्छ तिम्रो थर। आफै मालिक हौ भुल्यौ किन त्यसै फर्केर आऊ घर। नमस्कार। कवि रत्न विरही घिमिरेको यो सङ्कल्प कविता सङ्ग्रहबाट मैले यो केही समय अगाडि यो कविता वाचन गरेर मेरो युट्युब च्यानलमा अपलोड गरेको थिएँ। यो एक हप्ता पनि नपुग्दै यो बिचमा जुन मैले सुरुवाती मात्रै गरेको चरणमा यो कविता सबैभन्दा धेरैजनाले मन पराइदिनु भएको छ। यसमा सबैभन्दा धेरैजना चाहिँ दर्शक श्रोताहरूले यसलाई हेरिदिनु भएको छ। त्यसैले मैले यसको स्मरण स्वरूप यसको अन्तिम हरफ वाचन गरेको छु। यो देशप्रेमले ओतप्रोत भएको एउटा कविता थियो। अब देशमा चाहिँ जनशक्तिहरू सबै बाहिर छन्, अहिले रोजगारीको सिलसिलामा सबै विदेशिएका छन्। ती विदेशिएका युवाहरूलाई आफ्नै देशमा केही गर्नुपर्छ, देशमा नै आउनुपर्छ भन्ने एउटा पुकारको एउटा भावना, देशप्रेमको भावनाले ओतप्रोत भएको एउटा कविता थियो। यसलाई धेरैजनाले मन पराइदिनु भएको छ। म धेरै धेरै आभारी छु। यो कवि यसका कवि रचयिताप्रति पनि हामी कृतज्ञ हुनैपर्छ। यसै गरी यो मेरो जम्मा भ्युवर्स अनुसार अर्को जम्मा सब्सक्राइबरहरू अत्यन्तै न्यून छ। भर्खरै सुरुवात गरेको हुनाले सब्सक्राइबर कम भए तापनि यसले चाहिँ करिब करिब 100 जना जतिले हेरिदिनु भएको रहेछ। यी सबै हेर्नु तमाम महानुभावहरूलाई चाहिँ म हार्दिक हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी अब आज फेरि कवि रत्न विरही घिमिरेज्यूकै कविता सङ्ग्रह त्यही सङ्कल्पबाट नै यो अन्तिम गुहार नामको कविता वाचन गर्न गइरहेछु। मलाई आशा छ यसलाई पनि यो फर्किएर आऊ घरलाई जति माया गर्नुभएको थियो त्यति नै यसलाई पनि माया गर्नुहुनेछ र यहाँहरूले कविप्रति पनि न्याय गर्नुहुनेछ। वाचन शैलीमा मेरो यो सुरुवात हो। यो बोलिरहने चाहिँ बानीको विकास चाहिँ कम भएको हुँदा विभिन्न ठाउँमा चाहिँ विभिन्न खालको चाहिँ अडचनहरू आउने, विभिन्न त्यसलाई अलिकति जति मिठासपूर्ण हुनुपर्ने त्यो मिठास हुन सकेको छैन। म त्यसलाई सुधार्दै लानेछु। धेरै सुझावहरू पनि आएको छ। त्यो सुझावहरूलाई चाहिँ हृदयगमन गर्दै म आगामी दिनमा चाहिँ नयाँ नयाँ यस्तै भिडियोहरू, समसामयिक विषयको विश्लेषणहरू ल्याइ नै रहनेछु। र आजलाई फेरि यो देश प्रेमले ओतप्रोत भएको यो एउटा चाहिँ कविता अन्तिम गुहार, जो चाहिँ विदेशमा रोजगारीको निमित्त पाल्नुभएका तमाम युवाहरूले भोग्नु परेको दुःख पीडा, जुन शारीरिक पीडा, मानसिक पीडा जो भोग्नु परेको छ, त्यो पीडाहरूको अभिव्यक्तिको रूपमा त्यो पीडाहरूलाई एउटा भावनामा व्यक्त गरिएको कविता छ यो अन्तिम गुहार। यो जो विदेशिनु परेको छ रोजगारको कारणले गर्दाखेरि, जसले विदेशी भूमिमा पसिना बगाउनु परेको छ, एउटा पीडा भोग्नु परेको छ, आफ्नो परिवार, बुवा आमा, जान बच्चा सबैको चाहिँ शिक्षा दीक्षा, उज्जवल भविष्यको लागि जो विदेशी भूमिमा, अर्काको भूमिमा अनवरत रूपमा चाहिँ पसिना बगाउनु परेको छ र उहाँहरूले भोग्नु परेको पीडाको वेदनाको एउटा यो अभिव्यक्ति, त्यो भावना भएको हुँदा म तमाम ती युवा साथीहरूलाई नै समर्पित गरेर यो कविता वाचन गर्न गइरहेछु। यो बिचको भ्याकेसनमा थोरै एउटा यो कविता वाचन गरेर राखौँ भनेर राख्न गइरहेछु। यहाँहरूले यसलाई पनि राम्रो मन पराउनु हुनेछ भन्ने आशा लिएको छु। आए सात समुद्र पारी सपना लाखौँ सजाइकन, एउटै पूर्ण भएन आज तक नै दुख्दैछ रित्तो मन। सानो भुल भएछ ज्ञान नहुँदा लौ जेल पर्ने भए, तोक्छन् सायद मृत्युदण्ड कहिले आमा म मर्ने भए। ठोकिनेल लगाउँदै हतकडी डोर्याउँदैछन् यहाँ, आमा हार गुहार गर्न अहिले एक्लै म जाउँ कहाँ। कालो दाग लगायो मपतमा गल्ती तौरने भए, माग्दा माफी भएन माफ सजिलै बाबा म मर्ने भए। साथी छन् नि कता यहाँ नजिकमा देख्दैछु है राक्षस, अर्काको घरमा बसेर भतुवा पाइन्न केही जस। आए यो मरुभूमिमा बहकिँदै यस्तै नसर्ने भए, आफ्नो देश पवित्र थियो तर यतै साथी म मर्ने भए। गर्दा काम उसै बलि थपथपी त्यो बालुवा पोल्दथ्यो, बस्दा केही छिन मात्र उच्च स्वरले साहु त्यही बोल्दथ्यो। गाड्छन् लास यतै मरी कुकुर झैँ सड्दै म झर्ने भए, अर्काको दुनियाँ हुँदैन प्रिय यो भरिया म मर्ने भए। पैसाकै रुखमा बसी दिनदिनै झारिन्छ पैसा भनी, आएथे तर होइन रहेछ दुनियाँ हिँड्दो छ स्वार्थी बनी। भन्थे ती सबले खनौ जमिन यो माटो नछर्ने भए, मैले मानिन व्यर्थ त्यो रहरले छोरा म मर्ने भए। आए बाकसमा भने सब बनी कोही नरोउन् अब, टुक्रा भइकन फालिए म त यतै टाढा नहुन् सब। मेरो प्राण यतै डुब्यो सोझ हो तर्दै नतर्ने भए, अस्ताए सब आशय क्षितिजमा छोरी म मर्ने भए। अस्ताए सब आशय क्षितिजमा छोरी म मर्ने भए। विदेशमा भोग्नुपर्ने जुन पीडा छ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। जसरी तमाम युवा साथीहरू विदेशिनु परेको छ, विदेशमा रोजगारीको सिलसिलामा रहनु भएको छ, उहाँहरूको जुन खालको सम्पत्तिको समर्पण छ, त्यसबाट कमाएको जुन पैसा छ, जुन आर्थिक छ, त्यो यहाँ कतिपय परिवारहरूले सही सदुपयोग गर्न सकिरहेको देखिएको छैन। त्यो पनि सही सदुपयोग गर्नुपर्छ भन्ने सन्देश पनि यो कविताले दिन खोजेको छ, यो पनि भन्न चाहन्छु। र आउँदो दिनहरूमा अझै पनि मैले धेरै यस्तै रचनाहरूको साथसाथै मैले समसामयिक विषयमा एउटा विश्लेषण गर्ने जमर्को गरेको हो। खासमा चाहिँ यो चाहिँ तपाईहरूलाई यो खाली समयमा पनि केही खुराक भइराखोस् भन्ने हिसाबले मात्र यो मैले प्रस्तुत गरेको छु। फेरि यस्तै योभन्दा पछाडि मैले यो जगतको सृष्टिको बारेमा तामाङहरूको दर्शनको दृष्टिकोणबाट, त्यस्तै गरी बौद्ध दर्शन, तामाङ दर्शन, यसै गरी हिन्दू वेद वेदान्तको दर्शनको दृष्टिबाट, त्यस्तै गरी चाहिँ बाइबलीय कोणबाट पनि यो संसारको सृष्टिको बारेमा भनिएको उत्पत्तिको बारेमा चाहिँ जो कुरा चाहिँ छ, त्यसलाई म ल्याउने जमर्को गर्दैछु। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई निरन्तर फलो गरिरहनु पर्ने हुन्छ र सब्सक्राइबरहरू बढ्दो क्रममा छ। अब यहाँहरूले यो जुन कविता मैले वाचन गरेँ, जुन कुराहरू राखेँ, यसलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। त्यसै गरी सेयर, लाइक, सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्ने आग्रह गर्दै आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू ल्याउनेछु। अनि यहाँहरूले कस्तो खालको भिडियो चाहिँ हेर्न देख्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा प्रतिक्रिया दिनुभयो भनेदेखि अझ मलाई चाहिँ यहाँहरूकै चाहिँ इच्छा मुताबिकको चाहना अनुसारको चाहिँ जुन सृजनाहरू ल्याउने एउटा अवसर पाउनेछु भन्ने कुरो राख्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।